मत्तीको पुस्तक 11 अध्याय यसको 6 पद, धन्य हो त्यो जसले मबाट बाधा पाउँदैन। प्रभु येशू मसीहले आफ्ना चेलाहरूको बारेमा भन्नुभएको वाक्य हो यो। प्रभु येशू मसीहले हामीहरूको निम्ति त्यस्ता कार्यहरू गर्नुहुन्छ जुन कामहरू हामीहरूले गर्न सक्दैनौँ। प्रभु येशू मसीहले सबै कार्य गर्न सक्नुहुन्छ, उहाँलाई असम्भव भन्ने कुनै कुरा छैन। र पनि उहाँले हामीहरूको आवश्यकता र इच्छा अनुसार काम गर्नुपर्छ भन्ने कुनै बाध्यता र जरुरी छैन। प्रभु येशू मसीहले हरेक कामहरू परमेश्वरको इच्छा र योजना अनुसार नै गर्नुहुन्छ। यहुदी मानिसहरूको निम्ति एउटा नयाँ राज्य स्थापित गरिदिनुहुनेछ भनेर उनीहरूले मसीहलाई पर्खेर बसेका थिए। यदि प्रभु येशूले उनीहरूले चाहे जस्तै गरिदिनु भएको भएदेखि उहाँलाई मसीह हुनुहुन्छ भनेर स्वीकार गर्नेहरू त्यति बेलाका सम्पूर्ण यहुदीहरू हुने थिए। तर यहुदीहरूको चाहना र उनीहरूले सोचेको जस्तै गरेर प्रभु येशूले कार्य गर्नु भएन। प्रेरितको पुस्तकको 12 अध्यायमा हेरोद राजाले प्रेरित याकुबलाई तरबारले हत्या गरेको घटनाको बारेमा हामीहरूले पढ्न पाउँदछौँ। पछि त्यही जेलखानाको कैदमा रहेका प्रेरित पावललाई परमेश्वरले छुटाउनुभयो। अब यहाँनिर एउटा कुटिल र युक्तिपूर्ण प्रश्न गर्न सकिन्छ, पावललाई छुटाउनु भए झैँ गरी परमेश्वरले याकुबलाई किन छुटाउनु भएन त? यस प्रश्नको उत्तर हामीहरूले दिन सक्दैनौँ। यिनै प्रेरित पावल पछि गएर एउटा वीरतापूर्ण मृत्यु मरे। पावल र पत्रुस कैयौँ पटक जेलखानामा थुनिए अनि तिनीहरूलाई हरेक अवस्थाहरूबाट परमेश्वरले छुटकारा दिनुभयो। पछि केही समयपछि उनीहरू पनि परमेश्वरको निम्ति शहीद भए। प्रेरित यूहन्नालाई पनि परमेश्वरले धेरै पटक विभिन्न अवस्थाहरूमा छुटकारा दिनुभयो। पछि गएर यूहन्नालाई पनि एउटा साधारण मृत्यु मर्नु पर्यो। हामीहरूका आवश्यकता र योजना अनुसार परमेश्वरले हाम्रो निम्ति कार्य गर्नु भएन भनेर हामीहरू निराश नबनौँ। यसको बहानामा परमेश्वरप्रतिको विश्वास, आश्रय अनि भरोसामा कमी हुनु हुँदैन। हामीहरूको सानो सोचाइ अनि अल्प बुद्धिभन्दा महान र उच्च योजनाहरू हामीहरूको निम्ति परमेश्वरले बनाउनु भएको हुन्छ। परमेश्वरले हामीहरूलाई हरेक समय आशिष दिनुभएको होस्।